लापरवाही गरेमा फेरि लकडाउन गर्न बाध्य हुने सरकारको भनाई। बागमती प्रदेश र प्रदेश नम्बर 1 मा पनि नेतृत्व फेर्ने तयारी। दशैंलाई लक्षित गर्दै प्रहरीले थाल्यो कर्डन एन्ड सर्च अपरेसन। आइपिएलको सट्टेबाजी गर्ने भारतीय सहित 6 जना पक्राउ। भन्सारबाट निक्लेको ट्रकमा भारी परिमाणमा लागु औषध बरामद। दुवै कोरिया बीचको विवाद समाधानका लागि दक्षिण कोरियाको आह्वान। र फ्रान्स र पोर्चुगल बीच बराबरी, इङ्ल्यान्डले बेल्जियमलाई हरायो। नमस्कार। सही समाचार हाम्रो अधिकार, खबरी नेपालको साँझ 5 बजेको समाचार बुलेटिनमा हार्दिक स्वागत गर्दछु। म गंगा न्यौपाने। अब पुरा समाचार। पछिल्लो समय कोरोना भाइरसको संक्रमण तीव्र रूपमा बढिरहँदा सरकारले सबैलाई सतर्क रहन आग्रह गरेको छ। सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीले लापरवाही नगर्न सबैलाई आग्रह गरेका हुन्। साथै सरकारका आग्रह नागरिक स्तरबाट अवज्ञा भएमा फेरि लकडाउन हुन सक्ने भन्दै सचेत गराएका छन्। चाडपर्व नजिकिँदै गर्दा यस्तो बेला संक्रमण झन जटिल बन्न सक्ने भएकाले त्यसतर्फ ध्यान दिन पनि मन्त्री गेवालीको आग्रह रहेको थियो। उनले बारम्बारको सरकारको अपिल पालना नभए कडा कदम चाल्नुपर्ने अवस्था आउने बताए। यस्तै काठमाडौँ उपत्यकामा 60% बढी संक्रमण देखिन थालेको पनि उनको भनाइरहेको थियो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित नियमित पत्रकार सम्मेलनमा यस्तो उनले बताएका हुन्। सानो लापरवाहीले गर्दा जीवनमा नै जोखिम आउन सक्ने भन्दै चाडबाडका बेला झन संवेदनशील बन्न मन्त्री गेवालीले आग्रह गरेका थिए। साथै संक्रमण नियन्त्रणका लागि बाँकेको नरैनापुर, उदयपुर र वीरगञ्ज लगायत क्षेत्रका स्थानीय जनप्रतिनिधि र सरोकारवालाहरूले खेलेको भूमिकालाई आत्मसात गर्न पनि उनको आग्रह रहेको थियो। पछिल्लो 2 दिन यता मात्रै सरकारका 2 जना मन्त्रीहरूलाई कोरोना भाइरसको संक्रमण भइसकेको छ। विज्ञहरूले भने काठमाडौँमा संक्रमित झन बढ्न सक्ने भन्दै सचेत रहन आग्रह गरेका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध उनकै दल नेकपाका सांसदले संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गराएपछि सिंगो पार्टीभित्र हलचल पैदा भएको छ। केन्द्रमा मन्त्री परिषद पुनर्गठन, संवैधानिक आयोगहरूमा नियुक्ति, राजदूत सिफारिस लगायत विषयमा भागभण्डाको गृह कार्य चलिरहेका बेला कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध संसदीय दलमा अविश्वास प्रस्ताव दर्ता भएपछि नेकपामा हलचल पैदा भएको हो। अविश्वासको प्रस्तावले नेकपामा थप विवाद बढ्ने संकेत देखिएको छ। केन्द्रमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल पार्टीभित्रको विवाद सुल्झाउने र एकताका बाँकी काम टुङ्गोमा पुर्याउने कसरतमा लागेका बेला कर्णाली प्रदेशमा विवाद देखिएको हो, जसले गर्दा विवाद मिलाउने जिम्मा दाहालको हातमा आउने निश्चित जस्तै भएको छ। सरकारको काम प्रधानमन्त्री ओलीले र पार्टीको काम दाहालले हेर्ने सहमति भएको महिना दिन नबित्दै कर्णालीमा नेकपाका सांसदले संसदीय दलका नेता एवं मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश नम्बर 5 लुम्बिनीको स्थायी राजधानी दाङ बनाउन मुख्यमन्त्री शङ्कर पोखरेललाई प्रेरित गरेपछि कर्णाली प्रदेशमा नेकपाका सांसदले आफ्नै पार्टीबाट मुख्यमन्त्री बनेका शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको स्रोतको दावी रहेको छ। यसअघि पटक पटक मुख्यमन्त्री शाही विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव ल्याउन खोजेका दलका सांसदलाई वरिष्ठ नेता माधव कुमार नेपाल लगायतले रोकेका थिए। तर यसपटक भने नेपाल लगायतलाई थाहै नदिई उनीहरूले अविश्वासको प्रस्ताव दर्ता गरेको स्रोतको दावी रहेको छ। त्यस्तै प्रदेश नम्बर 1 को सरकारमा पनि कर्णालीको असर पर्ने सम्भावना छ। सुरुमा संसदीय दलमा शेरधन राई र भीम आचार्य विरुद्ध मतदान हुँदा 2 मतको मात्रै फरक रहेको थियो। सुरुमा संसदीय दलमा शेरधन राई र भीम आचार्य बीच मतदान हुँदा 2 मतको मात्रै फरक रहेको थियो। 2 मत बढी पाएर राई संसदीय दलको नेता भएका हुन्। अहिले अविश्वासको प्रस्ताव दर्ता गर्ने अवस्था आए 31 सांसदको हस्ताक्षर तयारी अवस्थामा रहेको स्रोतको दावी रहेको छ। चाडपर्व नजिकिएसँगै नेपाल प्रहरीले विशेष सुरक्षा योजना लागू गरेको छ। दशैं तिहारमा भिडभाड र आवाजावतका कारण ठगी, कालोबजारी र पाकेटमारी जस्ता घटना नियन्त्रणका लागि उपत्यकाका 3वटै जिल्लामा प्रहरीले सुरक्षा योजना लागू गरेका हुन्।
दशैं तिहारमा हुने आपराधिक गतिविधि नियन्त्रण गर्न काठमाडौँमा 3700 प्रहरीहरू परिचालन गरिएको छ। चक्रपथ बाहिर र भित्र क्षेत्र छुट्याएर कर्डन एन्ड सर्च अपरेसन गरिने महानगरीय प्रहरी परिषद काठमाडौँका प्रमुख एसएसपी श्यामलाल गेवालीले बताए। प्रहरीले लामो दूरीका बसमा छुट्टिने र आउने ठाउँमा सादा पोसाकमा प्रहरी खटाएर निगरानी गरिने पनि उल्लेख गरेका छन्। धेरै भिडभाड हुने बस पार्क र सपिङ मलमा प्रहरीले तालिम प्राप्त कुकुर परिचालन गरेर डग स्निफिङ गराउने सुरक्षा रणनीति पनि तयार गरेको छ। यसैबीच काठमाडौँ प्रहरीले लामो दूरीमा चल्ने सवारी साधनमा यात्रु ठगीमा संलग्न 97 जनालाई पक्राउ गरेको छ।
स्वदेशी पुस्तक किनौँ, शब्दार्थ प्रकाशनका शब्दकोशहरू पढौँ। शब्दार्थ प्रकाशन।
काठमाडौँ प्रहरी परिषदले इन्डियन प्रिमियर लिग आइपिएलको सट्टेबाजीमा संलग्न 6 जनालाई पक्राउ गरेको छ। परिषदले आइपिएलको सट्टेबाजीमा संलग्न 6 जनालाई सोमबार कालीमाटी लगायतका क्षेत्रबाट पक्राउ गरेको हो। पक्राउ परेका व्यक्तिबाट 1,85,120 रुपियाँ पनि बरामद भएको परिषदका प्रवक्ता एसपी सोमेन्द्र राठोडले बताए। एसपी राठोडका अनुसार भारत घर भएका कुलदीप सारणले कालीमाटीमा आइपिएलको सट्टेबाजी खेलाउने भन्ने बारे सूचनाका आधारमा अनुसन्धान गर्दा सारणसहित 6 जनालाई पक्राउ गरेको हो। सारणलाई प्रहरीले कमल पोखरी स्थित होटल कोर्नारको 105 नम्बर कोठाबाट पक्राउ गरेको थियो। उनीबाट 1725 रुपियाँ, एउटा मोबाइल र बा 26 प 2105 नम्बरको मोटरबाइक पनि बरामद गरिएको छ। त्यस्तै भारतमै सञ्जीव सारणलाई पनि 11,000 रुपियाँ सहित प्रहरीले पक्राउ गरेको छ। सिन्धुपाल्चोक घर बताउने प्रदीप घिमिरेलाई 1,19,225 रुपियाँ नगदसहित बा 46 प 315 नम्बरको स्कुटरसहित पक्राउ गरिएको छ। भारत उत्तर प्रदेशको कानपुर घर भई कुलेश्वरमा बस्दै आएका अजय गौतमलाई पनि 11,000 रुपियाँ सहित नियन्त्रणमा लिएको एसपी राठोडले जानकारी दिए। त्यस्तै कुलेश्वर बस्ने 51 वर्षीय उत्तम सापकोटालाई 3,110 रुपियाँ र काठमाडौँको सोल्टीमोड बस्ने 55 वर्षीय अनिल कुमार वंशलाई 39,000 रुपियाँ नगदसहित पक्राउ गरिएको उनले बताए। यसबाहेक अनलाइन मार्फत सट्टेबाजीमा के कति रकम लगाइयो भन्ने बारेमा अनुसन्धान भइरहेको उनले जानकारी दिए। एसपी राठोडका अनुसार विस्तृत विवरण सोमबारसम्म सार्वजनिक गरिनेछ। वीरगञ्जको भन्सारबाट जाँच पास भएर निस्केको एउटा ट्रकबाट नेपालमा बिक्री वितरण र ओसार पसार प्रतिबन्धित रहेको औषधिको भारी खेप प्रहरीले बरामद गरेको छ। वीरगञ्जको औलो स्थित एकीकृत भन्सार चौकी आइसिपीबाट निस्केको HR 38 V 4895 नम्बरको भारतीय ट्रकबाट पर्सा प्रहरीले ठूलो परिमाणमा लागु औषध बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक मनोजित कुँवरका अनुसार उक्त ट्रकबाट फेनारगन, नुर्फिन, डाइजोपान र बिनसाइरेक्स बरामद भएको छ। ट्रकको चालकको क्याबिनभित्र विभिन्न ठाउँमा र माथिको हुडमा लुकाएर राखेको अवस्थामा लागु औषध इन्जेक्सन सहित डाइजोपान 297वटा, नुर्फिन 297वटा, फेनारगन 297वटा गरी कुल 891 एम्पुल इन्जेक्सन बरामद भएको हो। त्यस्तै 100 एमपिएल प्याक रहेको बिनसाइरेक्स समेत 1206 बोतल बरामद गरिएको छ। लागु औषध प्रयोगकर्ताहरूले नसाको लागि प्रयोग गर्ने गरिएको यी औषधिहरूको यति ठूलो परिमाण एकसाथ बरामद भएपछि प्रहरी अधिकारीहरू पनि आश्चर्यमा परेका छन्। भारत बिहारको सीमावर्ती रक्सोल हर्दिया 4 बस्ने 20 वर्षीय ट्रक चालक विकान्त पटेल, ट्रकमा रहेका राम बालक राम र आकाश राम समेतलाई प्रहरीले हिरासतमा लिएको छ। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय सुगौली बिर्ताबाट खटिएको टोलीले शनिबार राति करिब 10 वीरगञ्ज महानगरपालिका 24 बहुअरी चोक नजिकबाट आइसिपीबाट निस्केको ट्रक रोकेर चेक जाँच गरेको थियो। 4 बोरा एक कार्टुन र एउटा झोलामा राखेर लुकाएको अवस्थामा लागु औषध बरामद भएको प्रहरी नायब उपरीक्षक कुँवरले बताए। लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान बढाउने कुँवरले जानकारी दिए।
दक्षिण कोरियाले दुवै कोरिया बीचको विवाद समाधानका लागि तत्काल वार्तामा बस्न उत्तर कोरियालाई आग्रह गरेको छ। लामो समयदेखि विवादमा रहेको कोरियाली प्रायद्वीपको विवाद समाधानका लागि दक्षिणले उत्तर सामु स्थायी शान्तिका लागि वार्ताको आह्वान गरेको हो। दक्षिण कोरियाको परराष्ट्र मन्त्रालयले उपयुक्त परिस्थिति सिर्जना हुने बित्तिकै अन्तर कोरियाली सम्बन्धको पुनर्स्थापनाका लागि पूर्ण वार्तामा बस्ने जनाएको छ। मन्त्रालयले सेप्टेम्बरमा कोरियाली प्रायद्वीपमा दक्षिण कोरियाका राष्ट्रपति मुन जाइनको युद्ध विरामको घोषणाको प्योङयाङको प्रतिक्रिया पर्खिएको बताएको छ। उक्त वार्ताले कोरियाली प्रायद्वीपको स्तर व्यवस्थापन र अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्ध थप मजबुत बनाउने प्रयास जारी रहने दक्षिणले जनाएको छ। कोरियाली सत्तारूढ मजदुर पार्टीको 75औं वार्षिकोत्सव मनाउने क्रममा उत्तरले अहिलेसम्मकै सबैभन्दा ठूलो सैन्य परेड र आणविक अस्त्र परीक्षणका लागि प्रदर्शन गरेपछि दक्षिण कोरियाले वार्ताका लागि पूर्ण आग्रह गरेका अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। उत्तर कोरियाले सैन्य शक्ति प्रदर्शन गरे लगत्तै दक्षिण कोरियाका उच्च अधिकारीहरूले उक्त कार्यक्रमको समीक्षा गरेका थिए। बैठकमा सहभागीहरूले कोरियाली प्रायद्वीपमा सशस्त्र सङ्घर्ष र युद्ध रोक्न अन्तर कोरिया सम्बन्ध सुधारका लागि वार्ता जारी राख्नुपर्नेमा जोड दिएका थिए। फ्रान्सले युइएफए नेसन्स लिगमा आइतबार घरेलु मैदानमा पोर्चुगलसँग निराशाजनक गोल रहित बराबरी खेलेको छ। विश्व च्याम्पियन र युरोपेली च्याम्पियन बीचको खेल अपेक्षा अनुसार कमजोर र फिक्का रह्यो। दुवै टिमले पुरा खेल अवधिमा एक एक मात्र आक्रमण बुन्न सके। अर्को शक्तिशाली टिम इटालीले पनि पोल्यान्डसँग गोलरहित बराबरी खेलेको छ, तर इटालीको लगातार 18 खेलको अपराजित यात्रा भने कायम रह्यो। दिनको सबैभन्दा ठूलो सफलता भने इङ्ल्यान्डको नाममा रह्यो र उसले बेल्जियमलाई 2-1ले हरायो। बेल्जियमले रोमेलु लुकाकुको गोलले अग्रता लिए यता इङ्ल्यान्डका तर्फबाट वेम्बलीमा मार्कस रसफोर्ड र मेसन माउन्टले गोल गरे। लापरवाही गरेमा फेरि लकडाउन गर्न बाध्य हुने सरकारको भनाई। बागमती प्रदेश र प्रदेश नम्बर 1 मा पनि नेतृत्व फेर्ने तयारी। दसैँलाई लक्षित गर्दै प्रहरीले थाल्यो कर्डन एन्ड सर्च अपरेसन। आइपिएलको सट्टेबाजी गर्ने भारतीय सहित 6 जना पक्राउ। भन्सारबाट निक्लेको ट्रकमा भारी परिमाणमा लागु औषध बरामद। दुवै कोरिया बीचको विवाद समाधानका लागि दक्षिण कोरियाको आह्वान। र फ्रान्स र पोर्चुगल बीच बराबरी, इङ्ल्यान्डले बेल्जियमलाई हरायो। साँझ 5 बजेको समाचार बुलेटिन अहिलेलाई यति नै। समाचारप्रति केही सल्लाह, सुझाव तथा जिज्ञासाहरू रहेका छन् भने तपाईँहरू मलाई @GangaKhabariमा ट्विट गर्न सक्नुहुन्छ। सही समाचार हाम्रो अधिकारको लागि हेर्दै गर्नुहोला खबरी नेपाल। हवस् त, नमस्कार।